छङ्गो मुनामा हेर्नु त उनेङ हाङ्गुके उनेङ भने कोरियाको ब्याङ्क। कोरियाको ब्याङ्कको बारेमा हामीले किन पढ्नु पर्यो त भन्दाखेरि हामी कोरियामा गएर हाम्रो पहिलो काम के हुन्छ भने ब्याङ्क खाता खोल्ने हुन्छ पहिलो, हैन? त्यो चाहिँ भनेको तिमीहरूको वेकिन थोङ्रोजुङ बनिनुभन्दा अगाडि ब्याङ्कको खाता खोलाइहाल्छ है। यो त ब्याङ्क खाता खोल्ने भने तिमीहरूको यगवन पासपोर्टले पनि खाता खोलिन्छ हैन कोरियामा। पहिलो हाम्रो कोरियामा पाइला टेकेपछि हामीले ट्रेनिङ 3 दिनको ट्रेनिङ सिद्ध्याएपछि त्यही ट्रेनिङमै खाता खोलाउँदै आउँछ। सुरुमा त भाषा नबुझ्दा त के खोलायो खोलायो भन्ने थाहै हुँदैन हैन। अनि कम्पनीमा लान्छ र कम्पनीले पनि आफ्नो अब पहिले खाता खोलेको छैन मेरो खोलिसकेको छ भन्दा भयो हैन, त्यही खाता नम्बर दिँदा भयो, नत्र कम्पनीले फेरि आफ्नै तरिकाले खोलाइदिन्छ।
फेरि खोलाउनु।
खाता खोलाइहाल्छ, गएकै हप्ता दिनभित्रै खोलाउँछ। पहिलो स्यालेरी हालिदिनु पऱ्यो नि त खातामा। हाङ्गुकेस 생활 때 필요한 것 중에 하나는 은행 계좌를 개설하는 것입니다. कोरियामा चाहिँ 생활 때 जीवनयापन गर्दा बसोबास गर्दाखेरि 필요한 것 आवश्यक भएको कुरा मध्येको हानानुन एउटा चाहिँ उनेङ खेज्वारुल खेसर हानुन खसिमनिदा ब्याङ्कको एकाउन्ट खाता खोल्ने कुरा हो हैन। यो चाहिँ एकदम इम्पोर्टेन्ट महत्त्वपूर्ण कुरा हो। हामी कोरिया प्रवेश गरे पछाडि हाम्रो लगभग पहिलो काम नै यही हुन्छ, खाता खोल्ने, ब्याङ्क खाता खोल्ने। खेजुवागा इसया, खेजुवागा इसया, इत्ता भनेको हुनु, यसमा के जोडियो? अया जोडियो। यो भने भन्ने अर्थ लाग्छ अयाले मात्रै नुपर्ने, अया अया हादा पछाडि हादा टुङ्मा टुङ्गी भने चाहिँ नुपर्ने हुन्छ भन्ने हुन्छ हैन अर्थ। र त यो भने भन्ने अर्थमा लाग्छ अयाले चाहिँ। अया आया यया मात्रै जोडियो क्रियामा भने यो भने मेन वुमेन जस्तै अर्थ दिन्छ यसले। खेजुवागा इसया भनेको खाता चाहिँ छ भने यो येगुम, येगुम भनेको थाहा छ नि हैन, डिपोजिट, सोङ्गुम रेमिटेन्स, वेवान खरे
खाता। ट्रान्सफर। विदेशी कारोबार।
विदेशी कारोबार।
विदेशी मुद्रा कारोबार, तुङ आदि इत्यादि।
कारोबार।
थायाङान खुम्युङ सर्भिसहरू इयङहाल्सु इसुम्निदा भनेको चाहिँ विभिन्न प्रकारको
विभिन्न।
रेमिटेन्स सेवालाई चाहिँ प्रयोग गर्न सकिन्छ।
वित्तीय सेवालाई प्रयोग गर्न सकिन्छ।
प्रयोग गर्न सकिन्छ।
खुम्युङ सर्भिसहरू इयङहाल्सु इसुम्निदा। होइसा यसनुन फानुन इगुम इमगुमदो, इमगुम भनेको र पारिश्रमिक, कम्पनीबाट पाउने पारिश्रमिक पनि फोथोङ प्राय खेइन खेजुवारो इछे थोइगित्ते मुने भनेको आफ्नो
सेवा।
व्यक्तिगत खातामा जम्मा हुने भएकोले।
व्यक्तिगत खातामा ट्रान्सफर हुने भएकोले, इच्छे खाता ट्रान्सफर जम्मा हुने भएकोले हाङ्गुकेस सेङ्गर हागी उहेसनुन कोरियामा चाहिँ
जम्मा हुने। जीवनयापन गर्नको लागि
गर्नको लागि
जीवनयापन गर्नको निमित्त, बसोबास गर्नको निमित्त चाहिँ उनेङ खेजुवागा कोक इसया हाम्निदा।
ब्याङ्क खाता अनिवार्य हुनैपर्छ।
खाता अनिवार्य हुनुपर्छ।
ब्याङ्क खाता चाहिँ अनिवार्य हुनैपर्छ। कोक अनिवार्य, इसया इत्तामा अया जोडेर पछाडि हाम्निदामा टुङ्ग्यो भने चाहिँ नुपर्ने हुन्छ भन्ने अर्थ लाग्छ भने हाम्निदा क्रिया आएको छैन, उसमा मात्रै जोडिएको छ भिएसटीमा मात्रै भने यो भने भन्ने अर्थमा पनि जान्छ अया आयाको।
हुनैपर्छ।
अब यहाँ के भन्यो भने कोरियामा जीवनयापन गर्दाखेरि आवश्यक हुने कुरामध्ये चाहिँ एउटा चाहिँ ब्याङ्क खाता खोल्ने पनि हो हैन। र खाता नम्बर छ भने डिपोजिट गर्ने, रेमिटेन्स गर्ने र वैदेशिक मुद्रा, वैदेशिक सटै, वैदेशिक मुद्रा सटै अर्थात् वैदेशिक कारोबार, वैदेशिक मुद्राको कारोबार आदि इत्यादि विभिन्न किसिमको आर्थिक अर्थात् वित्तीय सेवाहरूलाई प्रयोग गर्न सकिन्छ भन्। कोरियामा चाहिँ पाउने तलब पारिश्रमिक साधारणतया आफ्नो व्यक्तिगत खातामा ट्रान्सफर हुने भएकोले कोरियामा बसोबास गर्नको निम्ति अर्थात् जीवनयापन गर्नको निमित्त ब्याङ्क खाता अनिवार्य हुनै पर्छ भने। खेज्वानुन खेसल हाल्ते
खाता खोल्दाखेरि
खाता खोल्दाखेरि चाहिँ यगवन वेकिन थोङ्नोजुङ वा हामके
पासपोर्ट, परिचय पत्र
विदेशी परिचय पत्रसँगै
इम्दे ख्याक सना
यो भनेको भाडाको
इम्दे भाडाको सम्झौता पत्र
भाडाको सम्झौता
सम्झौता पत्र अथवा
अथवा खोङग्वागुम
सार्वजनिक बिल
छङ्गुसना वा दाबी पत्र अर्थात् खाच्छी सँगै हाङ्गुक ने खजुजिरुल
दाबी पत्र जस्तै
कोरियाभित्र बसोबास गरेको
कोरियाभित्र बसोबासलाई
चुङम्याङ हाल्सु इन्नुन
प्रमाणित गर्न सक्ने
प्रमाण गर्न सक्ने
सरियुगा इसुम्नि फिरियो हाम्निदा।
डकुमेन्ट आवश्यक पर्छ।
डकुमेन्ट्स आवश्यक हुन्छ।
अब हामी खाता खोल्न कोरियामा ब्याङ्कमा आफैले खोल्दा पनि हुन्छ, नत्र ब्याङ्कको के अरे अफिसको कर्मचारी, कम्पनीको कर्मचारी लगेर खोलिदिन्छ होइन। अब खोल्दाखेरि चाहिँ हामीलाई मेनली बगा फिर्यो के चाहिँ आवश्यकता हुन्छ त खेजुवारुल खेसल हाल्थे भन्दाखेरि यगवन भयो अथवा वेकी थोङ्नोकजुङ।
यगवन वा
अब वेकी थोङ्नोकजुङ छैन भने यगवनले पनि भयो होइन।
इम्दे खेयाक्स।
वा हामके इम्दे ख्याक छ भनेको भाडाको सम्झौता अर्थात् यो सार्वजनिक बिलहरूको दाबी पत्र तिरेको होइन, जस्ता अर्थात् कोरियाभित्र बसोबास गरेको प्रमाणित चोम्याङ हाल्सु इन्नुन भनेको प्रमाणित हुन सक्ने कागजपत्र आवश्यक हुन्छ।
सम्झौता पत्र। हजुर। आवश्यक हुन्छ।
खुरिगो उनेङमादा वैगकिन खोगेगुल उहान सबिसुगा तारुगित्ते मुने हेदाङ उनेङे के भन्छ त एप साइथुना खोगेक सेन्थरुल थोङे खुजे चगिन साङवाङुल हगिन हानु खाजाङ सगापान उनेङुल सन्थाक हाल्सु सन्थाक हानुन गसी छोप्सुम निदा।
अनि प्रत्येक चाहिँ
अनि उनेङमादा बेङै पछि होयकिन खोगेगुल उहान
विदेशी कामदारहरूको लागि
विदेशी कामदारको निमित्त सबिसुगा तारुगित्ते मुने
फरक हुने भएकोले।
सेवा चाहिँ फरक हुने भएकोले थारुदा भनेको फरक हुनु, फरक हुने भएकोले हेदाङ उनेङे
हजुर।
सम्बन्धित ब्याङ्कको
सम्बन्धित ब्याङ्कको
सम्बन्धित ब्याङ्कको एप साइथुना वेबसाइट अथवा खोगेक सेन्थरुल थोङे
वेबसाइट अथवा ग्राहक केन्द्रलाई मार्फत
ग्राहक केन्द्रको मार्फत खुचे चगिन साङवाङुल
विशेष अवस्थालाई
विशेष विस्तृत अवस्थालाई
विशेष अर्थात् विस्तृत हैन अवस्थालाई हगिन हानु
चेक गरेपछि
चेक जाँच गरेपछि खाजाङ छगापान उनेङुल
सबैभन्दा उचित ब्याङ्कलाई
सबैभन्दा राम्रो भएको ब्याङ्कलाई
सबैभन्दा उचित हुने भएको ब्याङ्कलाई सन्तेक हानुन गसी छोप्सुम निदा।
छान्ने गरेको राम्रो हुन्छ।
छनौट गरेको
अब यहाँ के भनेको छ भने सर खाता खोल्दाखेरि चाहिँ पासपोर्ट, विदेशी दर्ता परिचय पत्र सँगै भाडामा सम्झौता गरिएको कागजपत्र अर्थात् सार्वजनिक बिलहरू तिरेको दाबी पत्रहरू र कोरियाभित्र बसोबास गरेको हैन प्रमाणित कागजपत्रहरू चाहिँ आवश्यक हुन्छ भन्नु। अनि ब्याङ्क अनुसार चाहिँ हैन प्रत्येक ब्याङ्क अनुसार विदेशी ग्राहकहरूको निमित्त सेवा चाहिँ फरक हुने भएकोले सम्बन्धित ब्याङ्कको वेबसाइट अथवा ग्राहक केन्द्र मार्फत डिटेल रूपमा अवस्थालाई हैन जानकारीलाई चेक जाँच गरेपछि सबैभन्दा राम्रो उचित ब्याङ्कलाई खोज्ने कुरा चाहिँ राम्रो हुन्छ भन्ने छ ल। अब अर्कोमा जाउँ। हाङ्गुके उनेङुन फोतोङ फ्याङ्गिल ओजन 9시부터 오후 네시까지 영업을 하고 한국의 은행은 ब्याङ्कको कोरिया के अरे सरी कोरियाको ब्याङ्कहरू चाहिँ सामान्यतया
प्राय कामको दिन,
फ्याङ्गिरे हैन हप्ताका दिनहरूमा,
खुल्ने दिन
सोमबार
हप्ता दिनहरूमा ओजन बिहान 9시 9 बजेदेखि ओहु नेसीकाजी दिउँसो 4 बजेसम्म यङमुल हागो, यङबुल हागो भनेको खोलेर हैन खुङ्योइल इना छुमारेनुन
बिहान बजेसम्म चाहिँ सार्वजनिक बिदा अथवा सप्ताहमा चाहिँ
सार्वजनिक बिदा अथवा सप्ताहमा चाहिँ मुनुल यल्जी आन्सुमनिदा ढोका खोलिँदैन ए भनेको बन्द हुन्छ भनेको।
ढोका खुल्दैन, बन्द हुन्छ।
कुरेछ फाप्पुन छिकजाङइन्दुरुन।
कामदारहरू
त्यसैले व्यस्त भएको कर्मचारीहरू चाहिँ
त्यसैले व्यस्त कर्मचारीहरू चाहिँ उनेङउल छिकजक फामुन हागी बोदा
ब्याङ्कलाई प्रत्यक्ष भिजिट गर्नुभन्दा
ब्याङ्कमा आफै जानुभन्दा
ब्याङ्कमा आफै जाने कुराभन्दा खाक्काउन खोसे इनुन
नजिक भएको
नजिकमा भएको ठाउँमा भएको
ठाउँमा रहेको एटिएमउल इयोङ हागना
एटिएम प्रयोग गर्ने अथवा
एटिएमलाई प्रयोग गर्ने अथवा
इन्टरनेट इना स्मार्टफोनुल इयोङ हाय
इन्टरनेट स्मार्टफोनलाई प्रयोग गरेर
स्मार्टफोनलाई प्रयोग गरेर
ओनेङ इरुल फोनुन खेङुगा मान्सुम्निदा।
ब्याङ्कको काम गर्ने अवस्था धेरै हुन्छ।
ब्याङ्कको काम गर्ने अवस्था धेरै हुन्छ।
ब्याङ्कको काम हेर्ने अवस्था धेरै हुन्छ हैन, ब्याङ्कको काम गर्ने अवस्था धेरै हुन्छ। अब यहाँ के भनेछ भने कोरियाको ब्याङ्कहरू चाहिँ फोतङ सामान्यतया फ्याङ्गिल ओजन भनेको हप्ताका दिनहरूमा, हप्तैभरि भनेको हैन, काम हुने दिनहरूमा बिहान 9 बजीदेखि साँझ दिउँसो 4 बजेसम्म, साँझ 4 बजेसम्म चाहिँ खोलिन्छ र सार्वजनिक बिदा अथवा सप्ताहमा चाहिँ खोलिँदैन भनेको मोनुल यल्जी आन्सुम्निदा बन्द हुन्छ। त्यसैले व्यस्त कामदारहरूले चाहिँ ब्याङ्कमा आफै जाने कुरा भन्दा नजिकै ठाउँमा रहेको एटिएम भनेको थाहा छ नि हैन, ह्याङ्गुम इन्सुल गिरुल इयोङ हागना प्रयोग गर्ने अथवा इन्टरनेट अथवा स्मार्टफोनुल इयोङ आयो स्मार्टफोन प्रयोग गरेर उनेङ इरुल फोनुन खेमुगा मान्सुम्निदा ब्याङ्कको कामहरू गर्ने अथवा हेर्ने अवस्था चाहिँ धेरै हुन्छ भनेको छ। अब अहिले त इन्टरनेट ब्याङ्किङहरू जोडिसकेको छ हैन। इन्टरनेट ब्याङ्क मोबाइलबाटै घरमा, अब घरबाटै रुमबाटै मोबाइलबाटै पैसा पठाउने, पैसा ब्यालेन्स चेक गर्नेहरूदेखि लिएर हैन सबै कामहरू खाता ट्रान्सफरदेखि लिएर मोबाइलबाटै हुने गर्छ नि हैन। नेपालमा नै अब त्यो सिस्टम त लागू भइसकेको छ, कोरियामा त अलिक अगाडिदेखि नै लागू भएको हो। 최근에는 영업점 없이 인터넷이나 모바일 앱을 통해 은행 업무를 처리하는 인터넷 전문 은행도 생겼습니다.
अझ भोलि चाहिँ काम नहुँदाखेरि इन्टरनेट अथवा मोबाइल एपको मार्फत ब्याङ्कको कामलाई छरिहाल्ने कार्यहरू भनेको मिलाउने इन्टरनेट विशेष ब्याङ्क पनि रहेको छ।
मार्फत ब्याङ्कको कामलाई एप्स मार्फत चाहिँ ब्याङ्कको कामलाई चाहिँ व्यवस्थापन विशेष पनि
सेङ्गिन्छ भनेको उत्पन्न भएको छ।
영업점 भनेको के हो?
खोलिएको छ। व्यवसाय
ब्याङ्क व्यवसाय।
ब्याङ्किङ व्यवसाय नभई हैन इन्टरनेट अथवा हालसालै चाहिँ व्यवसायको रूपमा नभई इन्टरनेट अथवा मोबाइल एपको मार्फत ब्याङ्कको कार्यलाई छरिहाल्नु मिलाउने इन्टरनेट 전문 은행도 생겼습니다 भनेको इन्टरनेट
नभई इन्टरनेट अथवा व्यवस्थापन विशेष
विशेष ब्याङ्क
विशेष ब्याङ्कहरू पनि, व्यावसायिक ब्याङ्कहरू पनि खोलिएको छ भन।
खोलिएको छ।
다양한 금융 서비스를 편리하게
विभिन्न प्रकारको यो वित्तीय सर्भिसहरूलाई सजिलो गरी
विभिन्न वित्तीय सेवालाई सजिलो हुने गरी,
다양한 विभिन्न प्रकारको 금융 서비스를 वित्तीय सेवाहरूलाई 편리하게 सहज गरी इ용할 수 있어
सजिलो हुने गरी प्रयोग गर्न सकिन्छ।
प्रयोग गर्न सकिन्छ।
प्रयोग गर्न सकेर इन्टरनेट छन्मुन उनेङ
इन्टरनेट विशेष ब्याङ्क।
इन्टरनेट विशेष ब्याङ्क खोगेगी
ग्राहकले
ग्राहक 점차 늘고 있습니다.
बिस्तारै बढिरहेको छ।
बिस्तारै क्रमशः बढ्दै गइरहेको छ। अब हालसालै चाहिँ के भनेको छ भने यो यङप चम अप्सी भनेको कुनै एउटा व्यावसायिक हैन कुरा नभई भनेको यहाँ ब्याङ्कहरू नखोली हैन इन्टरनेट अथवा मोबाइल एप मार्फत चाहिँ ब्याङ्कको कामहरूलाई मिलाउने व्यवस्थापन गर्ने इन्टरनेट ब्याङ्किङ विशेष व्यावसायिक ब्याङ्कहरू पनि खोलिएको छ।
इन्टरनेट विशेष ब्याङ्क।
विभिन्न आर्थिक तथा वित्तीय सेवाहरूलाई सहज गरी प्रयोग गर्न सकिने भएर इन्टरनेट छन्मुन उनेङ भनेको इन्टरनेट विशेष ब्याङ्कलाई ब्याङ्कको ग्राहकहरू चाहिँ क्षमता क्रमशः नुल्गो इस्मिदा वृद्धि भइरहेको छ भनेको।
इन्टरनेट विशेष ब्याङ्क।
ल यो ब्याङ्क सम्बन्धीका कुराहरू कसरी खाता खोल्ने, ब्याङ्कमा खाता खोल्दाखेरि के के चाहिन्छ हैन, ती प्रक्रियाहरूदेखि लिएर ब्याङ्कमा खाता खोल्दाखेरि के के फाइदा हुन्छ अनि ब्याङ्कका प्रकारहरू के के छन् भनेर यसमा थाहा पाइयो। अलिक तल हेरौँ त उनेङुल फाङ्मुन हाल मोक्जगे थे माराल्सु इत्ता भनेको
ब्याङ्कमा
ब्याङ्कको उद्देश्यको बारेमा कुरा गर्न सकिन्छ।
ब्याङ्क भिजिट गर्ने उद्देश्यको बारेमा कुरा गर्न सकिन्छ।
कुरा गर्न सकिन्छ।
उनेङ इयोङे फिरोहान खिबुन चकिन फियोनुल साइङ हाल्सु इत्ता।
ब्याङ्क प्रयोग गर्ने आवश्यक
ब्याङ्कमा आवश्यक हुने आधारभूत अभिव्यक्तलाई प्रयोग गर्न सकिन्छ।
उयो अभिव्यक्तलाई प्रयोग सकिन्छ।
ब्याङ्किङ प्रयोजनमा आवश्यक हुने आधारभूत अभिव्यक्तिलाई प्रयोग गर्न सकिन्छ।
आधारभूत
अत्तन हेङुए थेहान मोक्जकिना वैदुरुल फियोन हाल्सु इत्ता।
कुनै व्यवहारको बारेमा उद्देश्य अथवा
कस्तो अवस्थामा चाहिँ चाहिँ मोक्जक उद्देश्य अथवा विचार।
विचारलाई अभिव्यक्त गर्न सकिन्छ।
कुनै कार्यको बारेमा उद्देश्य अर्थात् आशयलाई अभिव्यक्त गर्न सकिन्छ भन्छ।
विचारलाई अभिव्यक्त गर्न सकिन्छ।
इल्गीमा हेरौँ तल। थाओम थानवा खङ्गे इनुन गसुन मोसिमनिका। खङ्गे इनुन भनेपछि उनेङ भन्ने बित्तिकै हामीले
ब्याङ्क।
फङजाङमा हान्नु पर्यो होइन।
हजुर।
सोफो पार्सल भयो, सोफो उचेगुकतिर गयो है, मेनुफान सिक्ताङतिर गयो, छबाङजन उनेङ फ्याङवनतिर गयो होइन।
हस्पिटल।
अथवा फिनखानी थुरगाल खाजङ आलमाजन गसुल खुरुसिप्सियो। दुईमा भनौँ छनुन थोनुल छाकना फोनेल ते नुन फोनेल ते
현금 인출기를 사용합니다.
현금 인출기를 사용합니다.
ह्याङ्गुम इन्चेगिरुल साइङ आम्निदा। खादुरुल नखो फथुनमान नुरुमेन
누르면 되니까 편리합니다.
थोइनिका फ्याल्ली हाम्निदा।
편리합니다.
खादुरुल नखो कार्ड राखेर फतुनमान बटन मात्र थिच्यो भने हुने भएकोले सहज हुन्छ।
बटन मात्र थिच्यो भने सहज हुन्छ।
खेसाङ्गी भनेको
यो क्यालकुलेटर।
क्यालकुलेटर।
क्यालकुलेटर। सेथाकी
कपडा धुने Washing
कपडा धुने।
हिउँदे छनुवा
machine, mobile phone,
चार्ज।
ह्याङ्गुम इन्चुल्की
ATM machine.
ATM machine. ATM को फुल फर्म के हो भनिहेरौँ त।
अस्ति भन्ने दिइहालिसकेँ।
Automatic teller machine.
Automatic teller.
ल 3 नम्बरको हेर्ने। खोयाङएस फाक्को उन थोनुल थाहा ससुम्निदा। खोयाङबाट साटेर आएको पैसा सबै सिधियो, प्रयोग भयो, सुधाको ससयो।
साटेर ल्याएको सबै प्रयोग गरिसके।
월급 날까지 10일이나 남아서 우리나라 돈을 한국 돈으로
원전을 하려고 합니다.
원장
원전을 하려고 합니다. सटाई गर्ने विचार छ। अब यहाँ के भनेको छ भने 월급 날까지 भनेको तलब आउने दिनसम्म दिन चाहिँ
10 दिनमा भ्याएर।
शिबिर इना भनेको 10 दिन अथवा भन्दा
10 दिन बाँकी
चाहिँ बाँकी भएर
बढी नामास बाँकी रहेकोले उरिनारा थोनुल हाम्रो देशको देश पैसालाई
हाम्रो देशको पैसा चाहिँ कोरियन पैसासँग
पैसालाई
कोरियन पैसामा सटाई गर्न चाहन्छु भन्, सटाई गर्ने विचार छ भनेको।
सटाइ
तल हेर्ने थाम खुरुल इल्को नियमवा खातुन गसल खुरुसिप्सी यो खाले बुकमा पनि आइरहेछ, दुईवटा फाइनल इक्जाममा आउँछ 4को होइन, मैले पनि दिइरहेको छु, हामीले गरिरहेछौँ। यो सबै डिटेलमा हेर्नु पऱ्यो हामीले। पहिला यसको यता पछाडि यता अप्सनमा हेर्ने येगुम जुनुन
मिमिन
मिमिन आउङ इम्निदा, यता पहिला अप्सन पढेर उता हेर्ने येगुम जुनुन मिमिन आउङ इम्निदा। येगुमजु चाहिँ मिमिन आउनु हो त, येगुमजु भनेको एकाउन्ट होल्डर, माथि ब्याङ्कको नाम हुन्छ हाङ्गुक उनेङ, अनि त्यस पछाडि के हुन्छ एकाउन्ट होल्डर,
हो।
एकाउन्ट होल्डर।
खातावालाको नाम हुन्छ नि त। भनेपछि मिमिन आउङ भनेको छ नि होइन, ठिक छ नि यो, भनेपछि कुन हो?
ठिक छ।
एकै।
एक नै हो।
एकै हो, दुईको मिलो। अरू पढी हेरौँ त। यी सारामुन थोङजाङै समयङुल हेसुम्निदा मिलो,
होइन, मिलेन।
मान्छेले चाहिँ छाप
झुक्किने चाहिँ भएन है।
यो
साइन गरेको छ, पासबुकमा साइन
थोङजाङमा समयङ हानेको छ त यसले, के चाहिँ गरेको छ त?
छैन, छाप चाहिँ हानेको छ।
थोजाङ चाहिँ गरेको छ, हो त्यति हो, अरू त मिल्दैन। यी सारामुन थोनुल हान बन्दो छाची आनसुम्निदा, एकपटक पनि झिकेन।
झिकेको छैन भने त्यो हुँदैन, झिकेको छ।
कति झिकेको छ त यसले? छाजुसिन खुम्मेक 50,000 दिएकै छ त।
हजुर।
अब चारौँ भनौँ यी साराम यल्लाक छनुन, यल्लाक छ त होइन नि त, यो त खेज्जा बनु हो, त्यसैले चारको झन् मिल्दै मिल्दैन।
होइन, खेज्वा बन्नु।
5 नम्बरको ल अप्सन पढ्ने पहिला अनि सर र
स्मार्टफोन으로 은행 업무를 보는 직장에 맞습니다. चारकै हो सर यो।
हो, एकको हेरिएन।
एकछिनै, एकको चाहिँ होइन र, एकछिनै स्मार्टफोनलाई चाहिँ ब्याङ्कमा अबमुल चाहिँ
इन्टरनेटसँग चारकै हो एन्सर यो।
द्वारा चाहिँ ब्याङ्कको काम गर्ने मान्छे चाहिँ धेरै शिक्षा इन्टरनेट ब्याङ्कमा चाहिँ
इन्टरनेट 전문 은행에 영업점이 많아지고 있습니다.
चारै
चारै हो सर।
주말에는 은행 업무를 보려면 4시까지 가야 합니다. मिलेन नि हैन। चारको 스마트폰으로 은행 업무를 보는 직장인이 많습니다.
보는 직장이 많습니다.
स्मार्टफोनद्वारा ब्याङ्कको कार्यालय गर्ने मानिसहरू धेरै छन्। फोदा भनेको गर्नु पनि अर्थ लाग्छ, हेर्नु मात्रै होइन। जस्तै सियमुल फोदा हुन्छ होइन, मेन्जेबल फोदा, यहाँनिर अम्मुरुल फोदा भए काम गर्नु। थोद्गीमा जाउँ।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
통장을 만들려고 왔는데요.
그럼 저기에서 먼저 번호표를 뽑으세요.
정답은 4번입니다.
4번입니다.
2번 हेरे 남자는 왜 여기에 왔습니까? केटा चाहिँ यहाँ किन आयो?
केटी ए केटी।
केटा चाहिँ होइन, थोनुल फाकुरी फोनेरियाको पैसा पठाउने विचारले, थोनुल छाजुरियाको पैसा झिक्ने विचारले, थोङजाङुल मान्दुल्याको पासबुक बनाउने विचारले, थोङजाङुल छङ्नी हारियाको
पासबुक बनाउने पासबुक
पासबुक अपडेट गर्ने विचारले।
2번. 남자는 왜 여기에 왔습니까? 현금 인출기에서 출금을 하고 싶은데 어떻게 하면 돼요?
통장을 넣고 이 버튼을 누르시면 됩니다.
भन्ने बित्तिकै के रहेछ त?
돈을 찾으려고 찾으려고.
थोनुल छाजुरियाको झिक्ने विचारले, पैसा झिक्ने विचारले। 3 नम्बरमा थुसारन मोसे थे माराको इसुन्निका।
के को बारेमा कुरा गरिरहेछ त? इमगुम ए सरी इपगुम डिपोजिट रकम, सोङ्गुम रेमिटेन्स, छुलगुम
निकाल्नु।
हो, छुलगुम भनेको निकाल्नु, पैसा निकाल्ने हैन, विथड्रको बारेमा। छानेक भनेको
बाँकी रकम।
बाँकी रकम।
ब्यालेन्स।
3번. 두 사람은 무엇에 대해 말하고 있습니까? 어제 은행에 가서 뭘 했어요?
고향에 돈을 좀 보냈어요.
고향에 돈을 좀 보냈어요 भनेपछि के को बारेमा भनेछ? सोङ्गुमको बारेमा भन्यो, रेमिटेन्स।
4번부터 5번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 4번.
이 돈을 한국 돈으로 바꿔주세요.
이 돈을 한국 돈으로 바꿔주세요 भनेपछि
얼마나 바꿔드릴까요?
얼마나 바꿔드릴까요?
얼마나 바꿔드릴까요? कति साटिदिउँ होला?
1. 어제 돈을 찾았어요?
हिजो पैसा भेटेँ।
2. 신분증도 같이 주세요. 3. 얼마나 바꿔 드릴까요?
यति साटिदिनु।
4. 외국인 등록증이 없어요.
외국인 등록증이 없어요. विदेशी परिचय पत्र छैन भन्नु।
परिचय पत्र
5번. 모바일 뱅킹을 사용하고 싶은데 어떻게 하면 돼요?
모바일 뱅킹을 사용하고 싶은데 어떻게 하면 돼요?
은행 앱을 다운로드하세요.
은행 앱을 다운로드 하세요.
다운로드
मोबाइल ब्याङ्किङलाई प्रयोग गर्न चाहेकोले के गर्नुपर्ने हो भनेको छैन। 어떻게 해야 돼요? के गर्नुपर्ने हुन्छ? मोबाइल ए 은행 앱을 다운로드 하세요. अरू त मिलेन नि त होइन। 현금 인출기에서 해보세요.
होस्।
एटिएम मेसिनद्वारा गरी हेर्नुहोस्। सेखु खादुरुल मान्दुर बसेयो। चेक कार्ड बनाइ हेर्नुहोस्। 은행에서 환전 할 수 있어요. ब्याङ्कमा
ब्याङ्कबाट सटाई गर्न
पैसा साट्न
सटाई गर्न सकिन्छ।
सकिन्छ।